विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो यो न्यू युट्युब च्यानलमा। अघिल्लो भिडियोमा मेन्सन गरे अनुरूप मेरो पुरानो च्यानलमा केही टेक्निकल एररले गर्दाखेरि मैले यो न्यू च्यानलमा चाहिँ भिडियोजहरूलाई निरन्तरता दिन गइरहेको छु। सो कृपया सब्सक्राइब गरिदिनुहोला। र अब हामी चाहिँ ढिलो नगरी जान्छौँ हाम्रो इरोदोरी 2A2 को लेसन 14 को फर्स्ट दोखाइमा। र यहाँ चाहिँ हाम्रो युबिन क्योकुकारा नो रेनराकु भन्ने टपिक रहेको छ। पोस्ट अफिसबाटको चाहिँ हाम्रो रेनराकु आएको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ युबिन क्योकुकारा नो ओसिरासे ओ योमिमास्यो, पोस्ट अफिसबाट आएको नोटिस चाहिँ पढौँ है। अब यहाँ इएनो युबिन उकेनी युबिन बुत्तो गोफुजाई रेनराकु ह्यो तो यु खामीगा हाइतेमास्ता। हामी घरको युबिन क्योको जुन पोस्टमा हुन्छ त्यहाँ चाहिँ हाम्रो युबिनबाट आएको चाहिँ गोफुजाई रेनराकु ह्यो भन्ने पेपर चाहिँ हाम्रो आएको छ। अब उकेतोरिनी नो तोकुरो नि जीवन नो नामाएका खाइते आरिमास। अब रिसिभरको नाउँमा चाहिँ हाम्रो चाहिँ एड्रेसीको सेक्सनमा चाहिँ हाम्रो नाम रहेको छ है त। अब नानो ओसिरासे दातो ओमैमासका के को ओसिरासे हो जस्तो लाग्छ भनेर हामीलाई यहाँ सोधेको छ। यो ओसिरासे तपाईहरुले यहाँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ। अब यहाँ ओमोतेमेन फ्रन्ट हैन र उरामेन भनेको छ। यो चाहिँ हाम्रो कस्तो हो त भन्दाखेरि हामी चाहिँ रिसिभ गर्ने मान्छे त्यहाँ नभएको कारणले गर्दाखेरि चाहिँ यो पेपर आएको है। गोफुजाई रेनराकु यो भनेको चाहिँ हाम्रो एब्सेन्समा चाहिँ केही पनि सामान आएको थियो तर घरमा मान्छे नभएको कारणले गर्दाखेरि भनेर चाहिँ हाम्रो यो अनडेलिभरेबल आइटम नोटिस भनेर हामीलाई यहाँ अलरेडी मेन्सन गरिदिएको छ है। अब हामी जान्छौँ यहाँ सर हेर्ने, यो तपाईहरुले हेर्नुहोला, सबै एभ्रिथिङ पढ्नुपर्छ भन्ने छैन। हामीलाई यहाँ क्वेसनमा के सोधेको छ त्यो पोइन्ट मात्रै हामीले हेर्छौँ है त। यहाँ निबानमा प्रश्न दिएको छ युबिन बुत्सो उकेतोरु तामेनी कोरेकारा दोसिमासका। हाम्रो एब्सेन्समा केही सामान आएको हो युबिन क्योकुबाट, अब त्यो रिसिभ गर्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ? सुगिनो इचुचुनो हो होगा आरिमास। अब यहाँ हाम्रो पाँचवटा तरिकाहरू छ। दोकोनी खाइतेहरू खा सिरुसियो चुकेमास्यो, कहाँ लेखेको छ त यो तरिकाहरू? इचिबामा युबिन क्योकुनी इत्ते उकेतोरु, पोस्ट अफिसमा नै गएर हामीले त्यो सामान रिसिभ गर्ने भनेको छ है। अब यो चाहिँ कहाँनिर लेखेको छ त भन्दाखेरि यहाँ तपाईहरुलाई मैले पिक्चरमा नै डिस्प्ले गरेको, यहाँ तपाईहरुलाई डिस्प्ले गरेको छु। यहाँ युबिन क्योकु मादोगुची देनो ओ उकेतोरी भनेको छ है। युबिन क्योकुमा गएर चाहिँ त्यहाँ काउन्टरमा गएर हामीले रिसिभ गर्ने भनेर इचिबानको यहाँनिर हाम्रो मेन्सन भएको छ। अब निबानको हेरौँ, कोनो खामिनी खाइते पोस्तोनी इरेरु, यो पेपरमा चाहिँ लेखेर चाहिँ अनि हामीले पोस्टमा फेरि राखिदिने भनेको छ। अब यहाँ कुन कहाँनिर हो त भन्दाखेरि खामीमा लेखेर हामीलाई यहाँ देनवा बाङ्गो नामाए ओसिरासे बाङ्गो भनेर यहाँ पुरै लेखेको छ नि है। कति गते चाहिँ रिसिभ गर्ने भनेर यहाँ सबै लेखेको छ। सो यो पार्टमा चाहिँ हामीले लेख्छौँ, एन्टर गर्छौँ अनि पोस्टमा हाल्छौँ। नेक्स्ट छ इन्टरनेट धुदे मौसीकोमु भनेको छ। इन्टरनेटबाट मौसीकोमी गर्ने तरिका चाहिँ ठाउँ चाहिँ हाम्रो तीनवटा ठाउँमा लेखेको छ। यतापट्टि तपाईहरुले एउटा क्युआर जस्तो छ नि है, ओसिरासे बाङ्गो, यहाँ कोरेवा देवा बाङ्गो, देवा बाङ्गो देवा आरिमासेन, यो चाहिँ फोन नम्बर होइन भनेर लेखिदिएको छ। यो क्युआर कोड योमितोरी गरेर रिड गरेर अनि त्यहाँ चाहिँ हामीले फिलअप गर्नु सक्छ, यो एउटा है। र फेरि यतापट्टि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ पिसी भनेर लेखेको छ नि है, पिसी केइताई सुमाटोफोन उके चुके भनेर लेखेको छ। यहाँबाट पनि हामीले गर्न सक्छौँ इन्टरनेटबाट। र यतापट्टि हाम्रो लास्टमा यहाँनिर दिएको छ, यहाँ HTTPS भनेर यहाँ साइट दिएको छ, एड्रेस दिएको छ, अनि यहाँ क्युआर योमितोरु गर्ने क्युआर कोड पनि दिएको छ नि। सो यो तीनवटा ठाउँबाट चाहिँ तपाईहरुले चाहिँ इन्टरनेटबाट मौसीकोमी फेरि एप्लाई गर्न सक्नुहुन्छ सामान फेरि रिसिभ गर्नको लागि। र नेक्स्ट छ देवादे मौसीकोमु भनेको छ है, फोनबाट चाहिँ मौसीकोमी गर्नको लागि चाहिँ हाम्रो फेरि दुईवटा ठाउँ दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ यत्रो ठुलो बोल्ड उसमा दिएको छ है, फोन नम्बर दिएको छ नि हो। यहाँबाट यो फोन नम्बर र अर्को फोन नम्बर फेरि कहाँनिर मेन्सन भएको छ यतातिर हेर्न सक्नुहुन्छ, कोरुसेन्ता भनेर दिएको छ नि है। सो यो दुईवटा ठाउँबाट चाहिँ तपाईहरुले कल गरेर अनि आफ्नो जुन हामी एब्सेन्ट भएको बेलामा सामान आएको थियो त्यो फेरि रिसिभ गर्न सक्नुहुन्छ। र गोबानमा छ रहेको छ एइगोदे देवा सुरु भनेको छ है। एइगोदे देवा सुरुको चाहिँ अब के गर्ने त भन्दाखेरि यहाँपट्टि लेखेको छ नि अङ्ग्रेजीमा भनेर टोल कल इङ्ग्लिस भनेर लेखेको छ नि है। सो यहाँबाट चाहिँ हामीले यो फोन नम्बरमा गरिसकेपछि यहाँबाट तपाईहरुले इङ्ग्लिसमा बोल्न सक्नुहुन्छ इफ तपाईहरुलाई निहोङ्गोमा प्रब्लम छ भने। यो चाहिँ तपाईहरु जापान आइसक्नु भइसकेपछि चाहिँ सामानहरू डेलिभर हुँदाखेरि तपाई घरमा हुनुहुन्न भने यो तरिकाबाट फेरि रिडेलिभरको लागि चाहिँ अनुरोध गर्न सकिन्छ है। यो रहेको छ। अब हाम्रो यहाँ नेक्स्ट रहेको छ प्रश्न, कोनो खामी हो युबिन दे ओकुत्ते उकेतोरु यो नि सिताई तो ओमोइमास। अब यो पेपर नै फेरि युबिनमा चाहिँ पठाएर पोस्ट अफिसमा पठाएर तपाईले सामान रिसिभ गर्न चाहनुहुन्छ। त्सुगी नो बाई दोको नि नानी यो खाकेबा इ देसु का? अब कहाँ चाहिँ के लेख्दाखेरि ठिक हुन्छ त? जीवनगा इएनी इरुनिची जिनी उकेतोरु, आफू घरमा भएको बेलामा तपाईले सामान रिसिभ गर्न चाहनुहुन्छ भने कहाँ गर्ने त भन्दाखेरि यहाँ तपाईहरुलाई लेखेको छ नि है, यतापट्टि रहेको छ, हेर्नुहोस् तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ लेखेको छ देवा बाङ्गो, एमा चाहिँ यहाँनिर देवा बाङ्गो तपाईको फोन नम्बर लेख्नुहुन्छ, ओनामा तपाईको नाम लेख्नुहुन्छ र ओसिरासे बाङ्गो भनेर तपाईलाई त्यहाँ बाङ्गो दिएको हुन्छ, ओसिरासे बाङ्गो यतापट्टि दिएको छ, यो बाङ्गो चाहिँ तपाईहरुले यहाँ फिलअप गर्नुहुन्छ। त्यसपछि फेरि यो सेक्सनमा के गर्नुहुन्छ त, कुन महिनाको कति गते तपाईले रिसिभ गर्न चाहनुहुन्छ है, त्यो महिना र गते मेन्सन गर्नुहुन्छ। र त्यसपछि तपाईहरुले बिहानको समयमा दिउँसोको समयमा कति बजे, यहाँ किबो नासी भनेको जुन कुनै समयमा लिएर आउँदा पनि हुन्छ भने तपाईले यहाँ टिक लगाउने। गोजेन्च्यु बिहानको समयमा बिहानको समय 12 बजे भित्र लिएर आउने भने यहाँ टिक लगाउने। यसरी समयहरू दिएको छ, यहाँ टिक लगाउनु पर्ने हुन्छ है त। र अब यो त भयो तपाईहरुले घरमा रिसिभ गर्नुको लागि। अब नेक्स्ट रहेको छ चुतोमेसाकी दे उकेतोरु। तपाईहरु घरमा चाहिँ हुने समय चाहिँ हुँदैन, त्यही भएर तपाई काम गर्ने ठाउँमा डेलिभर गराउन चाहनुहुन्छ भने चाहिँ त्यसको लागि कहाँ फिलअप गर्ने त भन्दाखेरि हामीलाई यतापट्टि लेखेको छ ओचुतोमेसाकी भनेर लेखेको छ नि है, यहाँनिर गर्ने। अब यहाँ हाइतात्सुसाकी भनेको छ, यहाँ चाहिँ ओचुतोमेसाकी भनेर यहाँ तपाईहरुले टिक लगाउनुहुन्छ हैन। र त्यसपछि त्यहाँको एड्रेस लेख्नुहुन्छ, यहाँ यी जिउस्यो युबिन बाङ्गो छ है, तर तपाईको नम्बर नाम लेख्नुहुन्छ र देवा बाङ्गो लेख्नुहुन्छ। यति गरिसकेपछि तपाईको काम गर्ने ठाउँमा फेरि त्यो सामान रिडेलिभर हुन्छ। यसरी चाहिँ हामीले आज हुजाइरेन्द्राकुह्यो है, यो चाहिँ तपाईहरु जापानमा एकदम तपाईहरुलाई यो जान्नुपर्ने नै हुन्छ है, अनडेलिभरेबल आइटम नोटिस भनेर है, यस्तो पेपर रहेको छ। यति गरिसकेपछि तपाईहरुले सक्नुहुन्छ फेरि आफ्नो सामान फेरि रिडेलिभरको लागि अनुरोध गर्नको लागि। सो यसरी चाहिँ हामीले लेसन 15 को I guess yes next video पनि सकेका छौँ, लेसन 14 को, सरी लेसन 14 को फर्स्ट दोखाइसकेका छौँ। भिडियोज मन परेमा कृपया लाइक सेयर गरिदिनु होला र मेरो यो न्यू च्यानललाई पनि कृपया सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। धन्यवाद।